टनेल गल्ली है त। यहाँको गल्ली कतिजना हिँड्नु भएको छ कि भएको छैन, यस्तो सानो गल्ली छ यहाँ एउटा। बाफ्रे, यो बाटो त छिर्छ भने निहुर्यो। अब सानैदेखि हिँड्थेँ यस्तो यस्तो बाटोहरू। I don't recommend such road. 2.9 kilometer गुड्यो 6 मिनटमा। After riding for 10 minute inside the valley for 5 kilometer, the heat temperature just reach 94. Off गऱ्यो भने चाहिँ जान्छ यो माथिसम्म, किनकि फ्यानहरू चलाउन पाउँदैन। सो अनि अर्को यो प्रब्लम कसरी आउँछ भने म तपाईँहरूलाई भनिदिइहाल्छु, यसको सोल्युसन चाहिँ के हो। तपाईँ जाममा। सो हेलो एन्ड नमस्ते, welcome back to our channel. It's me Ramvikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next next vlog. So हिजोको भ्लग कस्तो लाग्यो? मैले चाहिँ सर्भिस गरेको थिएँ, हल्का स्क्याम हानेको थिएँ, हल्का प्र्याङ्क गरेर जस्तो लागेको थियो। सो मान्छेहरूले चाहिँ कति धेरै प्रब्लमहरू देखाइरहनु भएको थियो हिटिङको। सो आज चाहिँ हामी हिटिङ इस्यु रियली छ कि छैन होइन, कति डिग्रीसम्म हिट हुँदा कस्तो प्रब्लम दिन्छ दिँदैन, 100 डिग्री कट्यो भने चाहिँ त्यो प्रब्लम आउँछ आउँदैन भनेर चाहिँ हामी चेक गर्न जाँदैछौँ। मेरो सर्भिस भइसकेको छ बाइकको। हिजो पिरियडिक चेक थियो वान, त्यो मैले सर्भिस गरेर आइसकेको छु। बाइक क्लिन छ, कति फोहोर थियो, बाइक एकदम क्लिन छ। अनि त्यो हिजो सर्भिस चेकअपको चाहिँ धेरै लागेन, 135 रुपिस मात्रै लाग्यो, मैले त्यति मात्रै पे गरेको। सो आज चाहिँ यो बाइकलाई चाहिँ काठमाडौँको जाममा, काठमाडौँको ट्राफिकमा चलाउँदाखेरि के कस्तो छ, कतिको हिट हुँदो रहेछ, जाममा कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ, त्योहरू कुराहरू चेक गर्न चाहिँ म यो बाइक लिएर निस्किँदैछु होइन। फ्युल पनि मैले हालिसकेको छु, फ्युल टपअप गरिसकेको छु। सो काठमाडौँको ट्राफिकमा चलाउँदाखेरि के कतिको गाह्रो हुन्छ, हिटले गर्दा कतिको गाह्रो हुन्छ, अनि मेरो हाइटलाई चाहिँ त्यो जाममा चाहिँ अलिकति गाह्रो हुन्छ कि हुँदैन होइन, त्यो क्लचहरू तान्दा हात दुख्छ कि दुख्दैन, सबै कुराहरू चाहिँ विस्तृत जानकारीको साथ एउटा भिडियो बनाएर आइरहेको छु। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला for more updates of KTM Adventure 390 and more new bikes है। अपकमिङ बाइक्सको लागि चाहिँ, रिभ्यूहरूको लागि चाहिँ च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लस ट्राभल कन्टेन्ट पनि। So see you on the bike, see you on the ride. Bye bye from Race Dynamic, see you on my bike. सुरुमा चाबी हालौँ, हेलमेटको डिरिङ लगाउँ, डबल डिरिङको lock, and then with my gloves. Let's go है त। Let's find out does it really give some issue while riding on the traffic of Kathmandu city. It's the mid 12:30, 12 12:30 बज्यो। जामको लहरै छ अझै। अझ रियल जाम भनेको चाहिँ बिहान अफिस टाइम र बेलुका अफिस टाइममा हुन्छ, वेयरएज स्कुल टाइमहरूमा अहिले त्यति साह्रो जाम त छैन। Let me find out है त, कति कुलेन्ट 57मा छ। ट्रिप वानलाई जेरो गरिदिउँ, कति टाइम चल्यो भनेर। ल ट्रिप वानलाई मैले जेरो गर्दैछु, कति टाइम कुद्यो, हिट हुन्छ कि हुँदैन भनेर। सो प्रायः जस्तो जामहरूमा चाहिँ सेकेन्ड गियरमा चलाइरहेको हुन्छु मैले, तर आज म फुल्ली वान गियरमै चलाउन ट्राई गर्छु। I'm just here to test my bike on the city of Kathmandu. सुरुमा चाहिँ एक दुई हप्ता चाहिँ म अलिकति गाह्रै भएको थियो होइन, यो भाइजरले चाहिँ पुरै यताउता हेर्न। सो अहिले चाहिँ हल्का भिजिबल, हल्का अगाडि बसेर चलाउँछु मैले। हल्का बाइक चलाउँदा त जिउ नै ढाडै सिधा भइसक्यो मेरो, ट्याक्कै एउटा पोजिसनमा बस्छु, त्यो भएपछि मजाले भिजिबलै छ। ओहो, अनि यो बाइकमा एकचोटि चाहिँ मेरो हात पनि डिस्लोकेट भइसकेको छ यो बाइकले गर्दा चाहिँ होइन। उता इन्ड्युरो राइड जाँदाखेरि त्यो भिडियो हेर्नु भएको छ कि भएको छैन, यता मासतिर आयो होला, यस्तो बाटोसम्म पनि लिएर गएको थिएँ मैले। इभन त्यहाँ पनि हिटिङ इस्यु चाहिँ आएको थिएन भन्नुपर्दाखेरि, फुल्ली वान गियरमा त्यो इन्ड्युरो चलाएको हो। त्यो भिडियो चेक गरिदिनु होला कस्तो लाग्यो। अनि त्यसपछि मैले कसम खाएँ यस्तो बाटो चाहिँ म जाँदिनँ यो बाइकमा भनेर। भिजिबिलिटी एकदम पोर त्यस्तो बाटोको लागि चाहिँ, for enduro and single trail चाहिँ भिजिबिलिटी एकदम लो। प्राय गियर हाल्नु पर्दैन यो बाइकमा होइन, एकदम लाइनमा छ, जामै हिँड्दैन सर्दैन भने चाहिँ एक गियर हालेको राम्रो, नत्र यस्तो गुडिरहेको छ भने चाहिँ एक गियर हालिरहनु पर्दैन। 2 मिनट हुन लाग्यो बाइक कुदाएको। सो म कहाँ जाने त यो जामबाट? ओहो, पिङ्की राइडर ब्रो, युनिक कलर रहेछ त्यो भेस्पाको। See the life and go ahead. What a jam, man. सोह्रखुट्टे बाट जानु पर्ला कि होइन? होइन, म त यता टेकु हुँदै जानु पऱ्यो। त्रिपुरेश्वरकै बाटो जान्छु, त्यहीँ हो अलिकति जाम भेट्ने। सोह्रखुट्टेमा हल्का जाम भेट हुँदैन, तर ठिकै छ। न्यु रोडको बाटो जान्छु। यति जाममा नि बस्दिनँ म, अति नै त्यो जाममा मात्रै बसेर त के गर्ने है। जाम भनेपछि फेरि आफूलाई एकदम एलर्जी। हजुरहरूलाई के कतिलाई हुन्छ यस्तो एलर्जी, कमेन्ट गर्नु होला। बरु 2 किलोमिटर घुमेर जान्छु म, त 2 मिनट जाममा चाहिँ बस्न मन लाग्दैन, त्यस्तो खालको मान्छे हो। त्यो भनेको मेरो पेसेन्स लेभल अहिले त हल्का बुढीले गर्दा चाहिँ म बस्न थालेको छु जाममा, न त खासै बस्दिनँ थिएँ। जाम भने कि म छटपट्टि हुन्थ्यो। बिलो कति स्पिड है? बिलो तपाईँको 20 स्पिड चाहिँ 2 गियरमा पनि काम गर्दैन जस्तो लागिरहेछ। मेरो अफ भएको छ एक दुईचोटि 2 गियरमा हिँड्दा हिँड्दै। 3 गियर छ होइन, 2 गियर हालेँ। अब स्पिड 20 भन्दा मुनि। 15 सम्म चाहिँ भ्याउँदो रहेछ। म तपाईँहरूलाई यस्तो यस्तो गल्ली लान्छु, यो बाइक बल्ल बल्ल छिर्ने एउटा गल्ली छ यहाँ, छिर्छै छिर्दैन होला है, छिर्न त पर्ने हो। Let me take you to the tunnel of tunnel गल्ली है त। यहाँको गल्ली कतिजना हिँड्नु भएको छ कि भएको छैन, यस्तो सानो गल्ली छ यहाँ एउटा। मलाई चाहिँ प्रायः एकदम मनपर्छ त्यो। सरी ट्याक्सी ड्राइभ। बाटै सानो हुँदो रहेछ। बाफ्रे, यो बाटो त छिर्छ भने निहुर्यो अब। क्या हेरिदिएर यार त्यो मान्छेहरूले। अय्या, यस्तो बाटो हिँड्नु भएको थियो भएको थिएन काठमाडौँमा? Man, this road is crazy. म बच्चामा हिँडेको यार यो बाटो, सानैदेखि हिँड्थेँ यस्तो यस्तो बाटोहरू। प्रायः कतिजनाले हिँड्नु भएको छैन जस्तो लागेको छ, नहिँड्नु पनि भन्छु है। I don't recommend such road. त्यो भनेको घरको आँगनको बाटो हो अरूको, म त्यत्तिकै हिँडेको मात्रै हो। सो हेर्दा हेर्दै न्यु रोड आयो। म यहाँबाट कता निस्किने यार, न्यु रोडको गेट हुँदै जानु पर्ला, त्यहाँ हल्का जाम हुने। हिटिङ हेरौँ है त, कति मिनट चलाएँ मैले। 1 एन्ड फर्स्ट एन्ड सेकेन्ड गियरमै हो मैले धेरै जसो चलाइरहेको। 2.9 kilometer 6 minute, 2.9 kilometer गुड्यो 6 मिनटमा। Let me check the coolant, 91। Sorry, ट्र्याक्सनले चिप्ली नै दिँदैन नि, यस्तो टाइल छ नि त। बा सही बाइक रे, सही छ नि, धन्यवाद। अपन का बाइक अपन का राइड अच्छा ही तो होता है। सरी सरी, यसको म ह्यान्डल चाहिँ अलिकति लामो लाग्यो, खाल्टै उड्यो। ट्राफिक थियो क्या पारिपट्टि। If there was a cops, they would have killed me. They would have catch me. Catch me if you can, man. रिक्सावाला रिक्सावाला कहाँ जाएंगे? I I can just see some small traffic over there. Right, थोडी थोडी छे ट्राफिक है आगे 92 मा पुग्यो। कसम यो जाम गर्दा चाहिँ म रानी पोखरीसम्म पुग्दाखेरि हिटै हुन्छ बाइक। न्यु रोड गेट कसले कहिले बनायो होला यो gate? Just look at this gate man. यसमा बनेको क्रिएचरहरू, यसमा बनेको आर्टहरू। यहाँबाट सुरु हुन्छ the real traffic jam. This is a temple, Bhadrakali, Jayanti Mangala Kali Bhadra Mahankal Bhagwati Mahankal. यो मन्दिरलाई के भन्छ यार? एक गियरमै छु है म। And I can hear my fan roaring. यस्तो रोर गर्छ नि बाक्कारा जस्तो घुर्र गर्छ। जय माता। अब हेरौँ कुलेन्ट टेम्परेचर 9 मिनट भएछ, 89मै झरेछ। कसरी आफै कुल भइरहेछ? That's because a coolant maybe यो हिटिङ इस्यु आएको छ नि जसको मान्छेहरूको, मेबी उनीहरूको बाइकमा चाहिँ सुरुमा आउँदा हल्का कुलेन्ट लेभल चाहिँ मिनिमम भन्दा नि मुनि थियो होला क्या, त्यसले गर्दा चाहिँ इस्यु आएको होला। अहिले त कुलिङ टेम्परेचर चाहिँ अब हामीलाई थाहा भयो कि कुलेन्ट चाहिँ टपअप गर्नुपर्दो रहेछ बाइकमा। अन एभ्री 1000-1500 किलोमिटरमा चाहिँ कुलेन्ट चाहिँ हल्का टपअप 100-200 ml चाहिँ टपअप गर्नुपर्दो रहेछ। पहिला सुनेको अनुसार चाहिँ 390हरूमा चाहिँ मोबिलै टपअप गर्थ्यो अरे, इन्जिन ओइल टपअप गर्नुपर्छ भनेर सुनेको थिएँ, तर यसमा चाहिँ कुलेन्ट टपअप गर्नुपर्दो रहेछ। After riding for 10 minutes inside the valley for 5 kilometer, I didn't find any heating issue, whereas the coolant temperature dropped to 92. है, एकदम जाममा बस्नु पऱ्यो भए चाहिँ अर्कै हुन्थ्यो, त्यति साह्रो जाममा बस्नु परेन। सी you in a while है, एकछिनमा भेट्छु म हजुरहरूलाई। हल्का यसलाई सेलाउनु दिउँ न। चिट लिने हो? चिट लिनुपर्छ? चिट पर्दैन पार्किङको लागि। ओए दुई गियरमा हिँड्दैछु। ए ठिकै छ, मेरो बल्ल बल्ल हट्यो, जहाँ पायो त्यो अट्दै अट्दैन। नेपालको सबैभन्दा महँगो ठाउँ, if I am not wrong, this is one of the most expensive place in Nepal. Durbar Marg, King Palace, Raj Darbar. Man, this is Raj Darbar. 94, fan पनि चल्यो। 94 गुडेपछि घट्छ फेरि। 94 डिग्री पुग्यो यार। The heat temperature just reach 94। म यस्तो जाममा एकदम बस्दा बस्दा 94 अफ गऱ्यो भने चाहिँ जान्छ यो माथिसम्म, किनकि फ्यानहरू चलाउन पाउँदैन। सो अनि अर्को यो प्रब्लम कसरी आउँछ भने म तपाईँहरूलाई भनिदिइहाल्छु, यसको सोल्युसन चाहिँ के हो। तपाईँ जाममा चाहिँ अफ गरेर बस्दिनुहुन्छ नि, त्यो भएपछि बाइक इन्जिनको यो कुलेन्टहरू चल्न पाउँदैन, प्लस फ्यानहरू चल्न पाउँदैन, त्यसले गर्दा चाहिँ झन् हिट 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 बढ्दै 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 आउँछ, अनि स्टार्ट हुन नमान्ला है त। सो सकेसम्म जाममा पनि अफ गरेर नबस्नु होला, मेरो सजेसन। एकचोटि त्यो अप्लाई गर्नु होला हजुरहरू। CX-5 नक्सल आयो।
सोरुममा जाउँ न त अब आज। After a long city ride आज मैले अराउन्ड काठमाडौँको ट्राफिक जाममा 25 किलोमिटर जस्तो चलाएँ। अलिकति गाह्रो चाहिँ के भन्दाखेरि डल्लो मान्छे भएर चाहिँ हल्का ओह्रालो हल्का उकालो जस्तो बाटोहरूमा चाहिँ दुईवटा खुट्टा भ्याउन चाहिँ हल्का गाह्रो पऱ्यो होइन। एउटा प्रब्लम चाहिँ त्यो पाइरहेको छु एज अ हाइट, तर हाइट डजन्ट म्याटर है, मजाले चलाएर हिँड्न हाइट म्याटर गर्दैन। सो त्यो चाहिँ किन भन्दा तन्किँदा तन्किँदा यो खुट्टै बाउड्या जस्तो हुन्छ क्या। हेभी छ बाइक, काइन्ड अफ मैले पहिला चलाएको बाइकभन्दा चाहिँ टु मच हेभी नै छ। गुडाउँदाखेरि लाइट छ, तर अहिले यहाँ मैले स्ट्यान्ड राखेँ बोकेर सार्छु भने म अलिकता म हल्ले दिन्छु नि, तर बाइक हल्लेन। अनि बाइक अफ हुन्छ भन्दा भन्दै घर आएर चाहिँ अफ भयो, अनि मैले छोपेर राख्दैछु। सो कतिजनाले बिहान चाहिँ स्टार्टिङ प्रब्लम पनि छ भन्नुभएको छ, मैले चाहिँ अहिले चाहिँ छोपेर राख्न थालेको छु। यो मैले पहिला मेरो सिआरएफ हुँदाखेरि युज गरेको कभर हो। सो यो कभर चाहिँ हाम्रो मैले आफै बेच्नेवाला कभर हो, बिबिजी भन्ने बाइकिङ ब्रदरहुड गियरको हाम्रो स्ट्यान्डमा अभाइलेबल छ। ठुलो साइज पनि छ, सानो साइज पनि छ। सो एडभेन्चर बाइक पनि मजाले छोप्न मिल्छ। यो चाहिँ अझ एक्सेल साइज मात्रै हो जस्तो लागेको छ यो कभर। मैले सिआरएफ डटमा चाहिँ एक्सेल साइजले छोप्ने गरेको थिएँ। लाइकवाइज यो चाहिँ अझै एक साइज छोटो हो होइन, त्यही पनि बाइक चाहिँ मजाले अगाडि दुइटै मिररमा छोपेको छ, पछाडि पनि यसरी छोप्न मिल्छ है त। यो कभरमा चाहिँ यत्तिको छोपे पनि भइहाल्यो। यदि अनि अर्को कुरा, यदि हजुरहरूको पनि बिहान स्टार्ट हुन प्रब्लम छ भने किन शीतमा राख्नुहुन्छ, बाइक त लिनुभयो। सो यो कभर चाहिँ मैले 2.5 वर्षदेखि युज गरिरहेको छु, पसल खोलेदेखि चाहिँ युज गरिरहेको छु। कभर खुइलेर कस्तो भइसक्यो, तर बाइक खुइल्नु दिँदैन। ए हजुरहरूको नयाँ बाइकलाई शीतबाट, घामबाट, पानीबाट बचाउनु छ भने चाहिँ यो कभर हामीसँग पाइन्छ। Do message us on our page Race Dynamic Nepal, link हाम्रो डिस्क्रिप्सनमा छ, फलो गर्न सक्नुहुन्छ। प्लस मैले यसको लागि एउटा कन्सेप्ट सोच्दैछु, लाइक ग्राफिक्स चेन्ज गर्ने भनेर। मलाई चाहिँ एआईहरू खासै चलाउन आएन। यदि हजुरलाई कोही कन्सेप्ट छ ग्राफिक डिजाइन यसो बनाउन आउँछ भने यसो ग्राफिक्स एउटा बनाइदिनु, कति पर्छ हेरेर बनाइदिनु, मेसेज गर्नु न, ग्राफिकको आइडिया छ भने मेसेज गर्नु। यो मान्छे टोक्ने कुकुर है, यो कुकुरलाई पठाउनु पऱ्यो यहाँबाट। अब नगरपालिकालाई बोलायो भने चाहिँ मारिदिन्छ अरे सुई हानेर, त्यो चाहिँ नगरे कसरी रेस्क्यु गरेर लान्छ, अब कहीँ राखेर पाल्छ भने चाहिँ लास्टै मान्छे टोक्छ। अलिकता फोहोरी झोला सोला बोकेको मान्छे देख्यो भने टोक्छ। यही नै हो, सिटी राइड चाहिँ रमाइलो भयो, not that hard not that easy भने जस्तै it's fun to ride KTM 390 Adventure R. It's my 2 month है त। त्यो त्यही नै हो गाइस, आजको लागि यति नै। Till then keep loving, keep supporting to Star Vlogs. अझै राम्रो कन्टेन्टको लागि सजेस्ट पनि गर्न सक्नुहुन्छ, कन्टेन्टको सजेसन पनि दिन सक्नुहुन्छ। प्लस कोल्याब भिडियो पनि छुट्टै नै आउँछ, छिट्टै नै आउँछ, अनि राइड भिडियो पनि छिट्टै नै आउँछ। सो नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Till then keep loving, keep supporting to Star Vlogs. Jay Nepal, bye bye, love you all.